राष्ट्रवादी एकता कायम गर्दै नयाँ राजनैतिक शक्ति निर्माण गर्ने भन्दै दुर्गा प्रसाई र धवल शमशेर जबराले सहमति गरेका छन्। राप्रपा महामन्त्रीबाट परित्याग गरेका शमशेरले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने भएका छन्। उनीहरूले पार्टीको नाम, चुनाव चिन्ह, कार्यालय जस्ता विषयमा जानकारी नदिए पनि एकता घोषणा भने गरेका छन्। 11 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका उनीहरूले के भने त? नम्बर 1, नेपालको भूभाग भूगोलको गर्भमा रहेको किराँत बौद्धिक सहितको सनातन हिन्दू अधिराज्य। नम्बर 2, राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्योपदेशमा आधारित राष्ट्रवादी दर्शन। नम्बर 3, राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी सङ्घीयता। नम्बर 4, एकपटकको नेपाली सधैँको नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था। नम्बर 5, लघुवित्त, सहकारी बैङ्क र मिटर ब्याजबाट कालो सूचीमा पारिएका भूमिविहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान। नम्बर 6, असंलग्न परराष्ट्रिय नीति। नम्बर 7, सुशासन भ्रष्टाचार मुक्त समाज। नम्बर 8, स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र। नम्बर 9, विचार र सिद्धान्त मिल्ने अन्य राजनैतिक दल, अभियान, सङ्गठन र व्यक्तिहरूलाई साथ लिएर नयाँ राजनैतिक पार्टी घोषणा। नम्बर 10, नयाँ निर्माण हुने राजनैतिक दलमा 60% युवा तथा महिला सहभागिता। नम्बर 11, नेपाली नागरिकको गर्भबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। 11 बुँदे सहमति गरेका उनीहरूले राजसंस्थाको बारेमा भने कतै उल्लेख गरेका छैनन्। भौगोलिक अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यगत निरन्तरता सहित राष्ट्रवादी शक्ति निर्माण गर्ने भनेका प्रसाई र धवलले राष्ट्रवादी राष्ट्रिय शक्तिको आवश्यकता महसुस भएको दावी गरेका छन्। एकता घोषणापछि के भने? पार्टी निर्माण गर्ने भन्दै सम्झौता पत्रमा हस्ताक्षर गरेका दुर्गा प्रसाई र धवल शमशेर जबराले राष्ट्र निर्माणको पक्षमा उभिन नयाँ पार्टी निर्माण गर्नु परेको दावी गरेका छन्। नागरिक बचाउ अभियानलाई पार्टीमा रूपान्तरण गर्दै प्रसाई पनि अब राजनीतिको मूलधारमा फर्किएका छन्। एमालेको केन्द्रीय सदस्यबाट कारबाही भोगेका उनी हिन्दू धर्मसहितको राजतन्त्रको पक्षमा वकालत गर्ने गरेका छन्। यद्यपि एकता सम्झौताको 11 बुँदामा भने राजसंस्थाबारे कतै उल्लेख गरेको देखिन्न। राजेन्द्र लिङ्गदेनले पोखे भडास। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने आक्रोश पोखेका छन्। पार्टीमा रहन अन्तिम समयसम्म पनि आह्वान गरेका लिङ्गदेनले धवलले प्रसाईसँग मिलेर पार्टी निर्माण गर्ने थाहा पाएपछि भने उनले छाडेर जाँदैमा केही फरक नपर्ने भनेका हुन्। यता उनी राप्रपाभित्रै पनि ठूलो दबावमा देखिन्छन्। राप्रपाका प्रवक्ता समेत रहेका प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले पनि लिङ्गदेनको नेतृत्वमा अब महाधिवेशनमा जान नसकिने भन्दै राप्रपामा नयाँ नेतृत्व आउने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्। कमल थापाले राप्रपा फुटाएर गएको लामो समयपछि एकतामा आए पनि धवलले पुनः विद्रोह गर्दै राप्रपा फुटाएका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।